सातदोबाटो नजिकैको दृश्य यो तपाईँ हामी देख्न सक्छौँ। यो रिङ्गरोड चक्रपथ आज परिक्रमा गर्न लागिरहेको छौँ। रिङ्गरोड चक्रपथमा के के काम भइरहेछ त? ल तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेछ, कता काम भइरहेछ। अगाडि यस्तो किसिमको खाल्डो खनिएको छ रिङ्गरोड चक्रपथमा र त्यस पछाडि यो जाली देख्न सकिन्छ डन्डी, र यस्तो किसिमको राखेर ढलान गरिँदो रहेछ। यो बक्स जस्तो बनाइँदो रहेछ, त्यस पछाडि नट बोल्ट कसिन्छ। तपाईँ हामीले अगाडि पनि हेरिसक्यौँ र यस्तो बनाउँदै गरेको अगाडि बन्दै गरेको दृश्यहरू हामी अवलोकन गर्दै जाँदैछौँ। यो बिजुलीको काम भनिएको छ। आज भोलिको लेटेस्ट काम, हिजो आजको नयाँ नयाँ संरचनाहरू यसरी बन्दैछ यो रिङ्गरोड चक्रपथमा। अब कसरी बन्छ भन्ने कुरो भविष्यले बताउला, तर प्राविधिक कुरो हो, मैले सबै कुरा बताउन सकिनँ। अब यो यसरी बन्दैछ, यो खाल्डो खनिएको छ र त्यस पछाडि जाली राखिने रहेछ, ढलान गरिने रहेछ। यस्तो किसिमको ठाउँ ठाउँमा यसरी प्वाल बनाइएको छ र यस्तो बक्स जस्तो बनाइने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सामान राखिन्छ र फिटिङ गरिन्छ। बत्तीको लागि भनिएको छ, बिजुली इलेक्ट्रिसिटीको काम भनिएको छ है साथीहरू। म यसरी अवलोकन गर्दै हामी जाँदैछौँ। यो जाकरान्डा फुलहरू पनि मौसम सकिएछ, जाकरान्डा फुलहरू फुलेको पनि झरिसकेको फुलहरू देख्न सकिन्छ भने अब हामी अगाडि बढ्दैछौँ र यसरी सम्पूर्ण कामहरू अगाडि बढिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ के के भएर छ। रिङ्गरोड चक्रपथ आज सातदोबाटोदेखि लिएर चाहिँ हामी यो कलङ्की महाराजगञ्ज कोटेश्वरतर्फ हामी लागिरहेको छौँ। के के भइरहेछ, कसो भइरहेछ हामी हेर्दै हेर्दै सम्पूर्ण अवलोकन गर्दै हामी जानेछौँ है त। ल विकासको कामहरू यसरी के के भइरहेछ त, आजभोलिको चहल पहल लेटेस्ट अपडेट अवलोकन गर्दै हामी लागिरहेको छौँ साथीहरू। हामी सातदोबाटो हुँदै महालक्ष्मी थान आइपुगेको अवस्था हो। तपाईँ पनि देख्न सक्छ अगाडि आकाशे पुल भइरहेछ। यो पुरानै संरचना हो, यसरी आकाशे पुल बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। अब के के भइरहेछ नयाँ संरचनाहरू हामी अवलोकन गर्दै जान्छौँ। यहाँ नाली बनिएछ, तपाईँ पनि देख्न सक्छौँ। यो नाली बनाइएको नयाँ संरचना देख्न सकिन्छ। यो रिङ्गरोड चक्रपथ महालक्ष्मी थान सँगै रहेको रिङ्गरोड चक्रपथमा ल तपाईँ पनि देख्न सक्छौँ। यो भर्खरै केही दिन अगाडि बनेको हो आकाशे पुल माथिबाट भने नयाँ चाहिँ के बनिरहेछ त? हिजो आज भर्खर बनेको लेटेस्ट अपडेट के छ रिङ्गरोड चक्रपथको, हामी यसरी अवलोकन गर्दै जाँदैछौँ है साथी। ल तपाईँ पनि देख्न सक्छौँ, यसरी अवलोकन गर्दै जाँदैछु। यसरी देख्न सकिन्छ तपाईँ हामी भर्खरै आज भोलि भएको काम चाहिँ यो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ सिँढी बनेछ। ल नाली सिँढी बन्दै रहेछ। हामी नाली बनेको हेऱ्यौँ भने यो सिँढी यसरी बनेको छ। टक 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 हिँडेर म देखाएँ, यसरी सिँढी बनेको रहेछ है साथीहरू। ल यसरी सिँढी बनेको रहेछ। अब बार हाल्न बाँकी छ, यो कम्प्लिट हुन त धेरै टाइम लाग्ला। तपाईँ पनि देख्न सक्छौँ यसरी बिस्तारै भए पनि काम चाहिँ भइरहेछ। ल तपाईँ पनि देख्न सक्छ यसरी सिँढी बनेको छ भने वारिपारी माथिबाट पुल आकाशे पुल यसरी बनिरहेछ। यो यस्तो किसिमको आजभोलि हिजो आज बनेको चाहिँ लेटेस्ट खबर चाहिँ यो छ। ल तपाईँ पनि देख्न सक्छ यसरी म झरेँ, यस्तो किसिमको बनिरहेछ। फेरि एकपल्ट तपाईँलाई मैले देखाएँ मासतिर। यो चाहिँ हिजो आज बनेको भर्खरै बनेको है, बन्दैछ यसरी। ल अगाडि हामी बढौँ। यसरी हामी अगाडि बढ्दै बढ्दै जाँदा हामी महालक्ष्मी थान आइपुगेको अवस्था छ। महालक्ष्मी थान हुँदै अब हामी कलङ्कीतर्फ लाग्छौँ। कलङ्कीतर्फ जाँदै गर्दा के के नयाँ संरचनाहरू बनेको देखिन्छ हामी अवलोकन गर्दै जाउँ। हामी यो रिङ्गरोड चक्रपथ परिक्रमा गर्न लागिरहेछौँ। हामी अब अगाडिको दृश्यहरू भिजिट गर्दै नयाँ नयाँ कुराहरू के के छ, भर्खरै बनिसकेका र बन्दै गरेका कुराहरू देखाउँदै म अगाडि बढ्नेछु। ल साथीहरू, यसरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्दै जानुहोला र नयाँ साथीहरू सब्सक्राइब गरी मैसँग जोडिनु होला भन्दै म तपाईँ हामी अगाडि बढौँ यसरी। ल म देखाउँदै यहाँको भिजिट गराउँदै जानेछु है त। रिङ्गरोड चक्रपथको अवलोकन गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ यसरी हेर्नुहोस् त, अर्को सुन्दर पक्ष भनेको ढकमक्क फुलहरू फुलेको छ सडकभरि, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो यस्तो सडक सुन्दर सडक अवलोकन गर्दै 6 लेनको रिङ्गरोड चक्रपथ बनिसकेको स्थान हुँदै हामी रिङ रोडतर्फ कस्तो के काम, नयाँ कामहरू, विकासको कामहरू के के भइरहेछ अवलोकन गर्दै हामी यसरी निरन्तर अगाडि बढिरहेछौँ। तपाईँ पनि देख्न सक्छ यसरी ढकमक्क फुलहरू फुलेको छ बाटैभरि हाइवेमा, तपाईँ पनि देख्न सक्छौँ। यसरी यो सुन्दर दृश्य अवलोकन गर्दै हामी रिङ्गरोड चक्रपथ परिक्रमा गरिरहेछौँ। हामी सानेपा चोक आइपुग्यौँ। सानेपा चोक आउँदै गर्दा तपाईँ पनि देख्न सक्छौँ यहाँ एउटा आकाशे पुल बनिरहेको छ। यो आकाशे पुल ठ्याक्कै यो सिँढी चाहिँ बनाएछ है, फलामको सिँढी तपाईँ पनि देख्न सक्छौँ। भर्खर आजभोलि बनाइएको यो आकाशे पुलको सिँढी यस्तो किसिमको बनाइएको छ, बन्दै रहेछ है साथीहरू। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको आकाशे पुल छ भने यो सिँढी बन्दैछ, काम यसरी अगाडि बढेको देख्न सकिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ म यसरी यो सानेपा चोक हुँदै बल्खु चोकतिर लाग्दैछु। ल दर्शकबिन साथीहरू, यसरी म बल्खु चोकतिर लागिरहेको दृश्य तपाईँ पनि देख्न सक्छ। ल अगाडि फटाफट गरौँ, अगाडि फटाफट हिँडौँ। तपाईँ हामी देख्न सक्छौँ यो रिङ्गरोड चक्रपथको अवलोकन हामी यसरी गरिरहेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो बनिरहेको स्थान हुँदै म अगाडि बढेँ बल्खु चोकतर्फ। सानेपा चोक बल्खु हुँदै ठ्याक्कै बल्खु हाइटमा हामी आइपुगेका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ बल्खु हाइट। अब यो बल्खु हाइटबाट अलिकति परतिर गइसकेपछि काम बनिरहेको छ। यो स्थान हो रिङ्गरोड चक्रपथको सर्भिस लेन। सर्भिस लेन अगाडि बनिरहेको छ। हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ है त। रिङ्गरोड चक्रपथ हो भने यो रिङ्गरोड चक्रपथको सर्भिस लेन हो। यो पहिले नै रिङ्गरोड चक्रपथ बनिसकेको हो। सर्भिस लेन चाहिँ बनाउन बाँकी रहेछ एक साइडमा, पारिपट्टिको सर्भिस लेन बनिसकेको छ। रिङ्गरोड चक्रपथको पारिपट्टिको सर्भिस लेन बनिसकेको छ भने यतापट्टिको म हिँडिरहेको स्थानमा सर्भिस लेन चाहिँ बन्न बाँकी थिएछ, बन्दैछ। कति के काम बन्यो हेर्दै अवलोकन गर्दै हामी जाउँ, अगाडि बढौँ है त। हामी बल्खु हुँदै अगाडि आइपुग्यौँ। ठ्याक्कै अगाडि खसी बजार रहेको छ, बल्खुको खसी बजार। अब यहाँ चाहिँ यसरी वाल लगाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। सर्भिस लेन अगाडि यसरी विशाल वाल लगाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। तलैबाट हेर्नुहोस्, यस्तो वाल लगाइएको छ। तलतिर हाइवे देख्न सकिन्छ, रिङ्गरोड हाइवे। यसरी तपाईँ हामी देख्न सक्छौँ वाल, सेर वाल उठाइएको छ। ल हामी तपाईँ देख्न सक्छौँ यसरी अगाडि बढिरहेका छौँ। म यसरी अगाडि बढ्दैछु साथीहरू। यहाँको यस्तो छ, यहाँ अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छ यस्तो किसिमको दृश्यावलोकन गर्न सकिन्छ। रिङ्गरोड चक्रपथ हो। हामी बल्खु हुँदै ठ्याक्कै बल्खु खसी बजार अगाडि रहेको छ, ठ्याक्कै तलबाट अलिकति पर। र यो खसी बजार नजिकै आउँदै गर्दा यहाँ यस्तो किसिमको बनिरहेको छ। तपाईँ यसरी बनिरहेको छ, तपाईँ देख्न सक्छौँ। सर्भिस लेन यसरी बनिरहेको छ, तपाईँ देख्न सक्छौँ। अगाडि बढौँ, निरन्तर अगाडि बढिरहेको छु म। के कति काम भयो हेरौँ। यो स्थानमा यसरी बुझ्न सकिन्छ, यो रिङ्गरोड चक्रपथ पहिल्यै बनेको हो। बल्खुदेखि कलङ्कीसम्म चाहिँ सर्भिस लेन बन्न बाँकी थिएछ। के कारणले हो अलिकति यहाँ केही प्राविधिक समस्या थियो होला, पहिले मिलाउन नसकेको, र अहिले चाहिँ यसरी बनिरहेको छ। तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, आलो आलो तातो छ, ग्राभेलहरू यसरी सब बेस बेस गरिँदैछ। ल तपाईँ पनि देख्न सक्छ, यसरी अगाडि बढ्दै अवलोकन गर्दै हामी जाँदैछौँ। ल यस्तो छ। अब हामी यहाँको यसरी काम बनिरहेको विकासको कामहरू, यो रिङ्गरोड चक्रपथको सर्भिस लेन बनिरहेको दृश्य देखाउँदै अब हामी जान्छौँ अगाडि नारायण गोपाल चोकतर्फ। बिचमा केही त्यस्तो नयाँ विकास निर्माणको कामहरू भनौँ, नयाँ नयाँ संरचनाहरू केही बनिरहेको छ भने हामी यहाँ पनि रोकेर यहाँलाई भिडियो प्रस्तुत गर्नेछु। छैन भने हामी यहाँबाट सरासर हामी नारायण गोपाल चोक जान्छौँ है त। र यसरी हामी बनिरहेको यो रिङ्गरोड चक्रपथको सर्भिस लेन अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। रिङ्गरोड चक्रपथको सर्भिस लेन अगाडि छौँ हामी, सर्भिस लेन हुँदै अगाडि बढिरहेछौँ। हामी रिङ्गरोड चक्रपथ अगाडिको सर्भिस लेन हुँदै अगाडि बढिरहेछौँ। तपाईँ पनि देख्न सक्छ रिङ्गरोड भने यता चाहिँ खसी बजार हो। ल तपाईँ पनि देख्न सक्छ खसी बजार पनि हेरेर अवलोकन गरेर जाउँ है त अगाडि, किनभने बाटैमा पऱ्यो खसी बजार।
त्यसैले खसी बजार यहाँ छ, खसी बजार। ल तपाईँ देख्न सक्छ यो खसी बजार है। ल खसी बजारमा यसरी खसीहरू देख्न सकिन्छ, यो पुरै खसी बजार हो। ल खसी बजार हेर्दै चाहिँ हामी लाग्यौँ रिङ्गरोड चक्रपथको सर्भिस लेन हुँदै हामी अगाडि बढिरहेछौँ। ल दर्शकबिन साथीहरू, हामी यो बाटैमा परेको हुनाले खसी बजार पनि हामी हेऱ्यौँ। ल यस्तो छ खसी बजार कहाँ पऱ्यो भनेर थाहा पाउनुभयो होला। यो तपाईँ हामी कलङ्की ठ्याक्कै अगाडि कलङ्की छ, बल्खुदेखि कलङ्की जाने बाटोमा खसी बजार रहेको छ है साथीहरू। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि खोला रहेको छ, बल्खु खोला। अब हामी यता बल्खुबाट आयौँ र अगाडि जाँदा हामी कलङ्की पुग्छौँ भने अब यहाँ रिङ्गरोड चक्रपथको सर्भिस लेन हुँदै हामी अगाडि बढिरहेछौँ। ल दर्शक साथीहरू, हामी अब कलङ्की हुँदै नारायण गोपाल चोक महाराजगञ्जतर्फ हामी लाग्दैछौँ है त। तपाईँ हामी देख्न सक्छौँ नारायण गोपाल चोक, नारायण गोपाल चोक हुँदै अगाडि यहाँ देख्न सकिन्छ बाटो विस्तार हुन बाँकी छ। रिङ्गरोड चक्रपथ 8 लेनको बाटो विस्तार हुन बाँकी छ भने यता अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ बाटो फराकिलो बनाइएको छ। ल देख्न सकिन्छ। ल हेर्नुहोस् त, यी फराकिलो बाटो बनेन त। अब तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी अगाडि फराकिलो बाटो छ भने तपाईँ हामी देख्न सक्छौँ यता बाँकी छ नारायण गोपाल चोकतर्फ तपाईँ हामी देख्न सक्छौँ भने अगाडि यसरी फराकिलो बाटो बनाइएको छ। यो रिङ्गरोड चक्रपथ स्तरोन्नति भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै यहाँबाट तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि भाटभटेनी सुपर मार्केट र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो विस्तारित रिङ्गरोड चक्रपथ। यो अगाडि दुबो रोपिएको थिएन, त्यसैले आज मैले ल्याउन चाहेँ रिङ्गरोड चक्रपथ सम्पूर्ण अवलोकन गर्दै आउँदा आज बृहत भिजिट गरिरहेका छौँ। पारिपट्टि रिङ्गरोड चक्रपथमा रहेको भाटभटेनी सुपर मार्केट, यो बनेको रिङ्गरोड चक्रपथ हाइवे, यो फुटपाथ वे यसरी बनेको छ र यहाँ दुबो रोपिएको छ। तपाईँ पनि देख्न सक्छौँ दुबो रोपिएको छ यसरी। यो दुबो रोप्दै गरेको योभन्दा अगाडिको भिडियोमा आएको थियो र यो दुबो पनि पलाएर यस्तो हरियै भइसकेछ। ल हेर्नुहोस्, बिरुवाहरू, बोट बिरुवाहरू यसरी झाँगिसकेका छन्, तपाईँ पनि देख्न सक्छौँ। योभन्दा अगाडि तपाईँ हामीले यसरी देखेका थिएनौँ, हो कि होइन भन्नुहोस् त दर्शकबिन साथीहरू? मेरो दर्शकबिन साथीहरू हेरिसक्नु भएको छ, यसरी दुबोहरू घाँस पलाएको थिएन भने माथिबाट हेर्नुहोस् त यसरी यो मुना पलाइसकेको छ, बोट बिरुवाहरू झाँगिसकेका छन्, तपाईँ पनि देख्न सक्छौँ यसरी। ल तपाईँ पनि देख्न सक्छौँ तलबाट दुबोहरू छ, नेपाली दुबो है साथीहरू, नेपाली दुबो यसरी झाँगिसकेको छ। माथिबाट यसरी देख्न सकिन्छ बोट बिरुवा दुबो, नेपाली दुबो। अब यतापट्टि ब्लक, मान्छे हिँड्ने ब्लक देख्न सकिन्छ भने यता स्टिलको बार देख्न सक्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ स्टिलको बार। म यसरी अवलोकन गरेर भ्रमण गरिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, तपाईँ हामी रिङ्गरोड चक्रपथ परिक्रमा गरिरहेको छ। आज बृहत परिक्रमा चलिरहेछ रिङ्गरोड चक्रपथको। ललितपुरदेखि काठमाडौँ सम्पूर्ण रिङ्गरोड चक्रपथमा नयाँ नयाँ कामहरू के के भएर छ, लेटेस्ट अपडेट, हिजो आजको विकासको कामहरू के के भएका छन्, भएका कामहरू विशेष कामहरू देखाउँदै अगाडि बढिरहेको छ। हेर्नुहोस् त, यहाँ यसरी बनेको छ 8 लेनको रिङ्गरोड चक्रपथ। ल हेर्नुहोस्, यस्तो किसिमको रिङ्गरोड चक्रपथ, नयाँ बनेको रिङ्गरोड चक्रपथ देख्दै हामी अगाडि बढिरहेका छौँ। ल यसरी यो फुटपाथ वे बनेको छ, स्टिलको रेलिङ बनेको छ, बार बनेको छ, चक्रपथ सलल हाइवे हेर्नुहोस् त, यस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रिङ्गरोड चक्रपथ बनेको छ। विशेष गरेर दुबो चाहिँ हेर्न रहर लाग्दो छ बोट बिरुवा, किनभने यो अगाडि थिएन नि त, भर्खर रोपेको जागेछ साथी हो। नेपाली दुबो घाँस हामी देख्न सक्छौँ। पहिले यो आउँदाखेरि यसरी रोपिएको मात्र थियो, कतै कतै रोप्दै गरेको देखाएको थिएँ मैले, हो कि अन्त साथीहरू? रोप्दै गरेको दुबो चाहिँ अहिले रोप्दै गरेको दुबो चाहिँ यसरी पलाइसकेछ, सम्पूर्ण काम सिद्धिएको अवस्था छ। र तपाईँ पनि देख्न सक्छ यतापट्टि देखिरहेको यो सर्भिस लेन हो, सर्भिस लेन बनिसकेको छ। सर्भिस लेनसँगै फुटपाथ वे पनि बनेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ सर्भिस लेनसँगै फुटपाथ वे यसरी बनेको छ, फुटपाथ वे। यो सर्भिस लेन भयो, सर्भिस लेन हुँदै तपाईँ हामी देख्न सक्छौँ यो कर्भिङ, अनि यतापट्टि तपाईँ घाँस, दुबो रोपिएको छ, तलबाट कर्भिङ लगाइएको छ, माथिबाट स्टिल बार, यो पैदल बाटो ब्लक ओछाइएको छ र यता घाँस रोपिएको छ, घाँस कतै दुबो रोपिएको छ। ल यस्तो किसिमको देख्न सकिन्छ, नेपाली घाँस नेपाली दुबो रोपिएको छ। ल हामी देख्न सक्छौँ यसरी यो अगाडिको दृश्य। पारिपट्टि ठुला ठुला बिल्डिङहरू पनि बनिरहेका छन्। बाटो यस्तो सफाचट बनेको छ, सफा बनेको छ, अन्तर्राष्ट्रिय स्तरको सडक बनेको छ, हाइवे बनेको छ रिङ्गरोड चक्रपथ। ल तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। यो कहाँसम्म बनेर तपाईँलाई कौतूहल त खुल्दुली लागेको होला। यता अगाडि भाटभटेनी सुपर मार्केट नारायण गोपाल चोकसँगै रहेको भाटभटेनी सुपर मार्केट हुँदै अगाडि यो चप्पल कारखाना शङ्खपारसम्म यो बनेको छ रिङ्गरोड चक्रपथ। यसरी नै सलल्ल बनिसकेको छ। ल हेर्नुहोस्, यस्तो किसिमको रिङ्गरोड चक्रपथ अवलोकन गर्दै हामी निरन्तर अगाडि बढिरहेको छौँ, निरन्तर अगाडि बढिरहेको छौँ। राम्रो सुन्दर सडक देख्दाखेरि भिडियो बनाउन पनि जाँगर चल्ने रहेछ साथीहरू। ल हेर्नुहोस् त, जाँगर चल्दो किसिमको छ यो स्थान। ल सुन्दर हरियाली देख्न सकिन्छ भने रोड पनि एकदमै सुन्दर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुन्दर सडक बनेको छ। रिङ्गरोड चक्रपथ हाइवे अपग्रेडिङ भइसकेको छ। यो पूर्णतः कम्प्लिट भइसकेको रिङ्गरोड चक्रपथ हो, कम्प्लिट भइसकेको रिङ्गरोड चक्रपथ हामी तपाईँ देख्न सक्छौँ। यस्तो छ रिङ्गरोड चक्रपथ। हामी यसरी अगाडि बढ्छौँ। हामी ठ्याक्कै रिङ्गरोड चक्रपथ बन्दै गरेको, बनिसकेको यो रिङ्गरोड चक्रपथ बनिसकेको अवलोकन गर्दै हामी चप्पल कारखाना शङ्खपार्सामा यसरी बनेको दृश्य हामी देख्न सक्छौँ। ल परेवा पनि आएको छ, शान्तिको प्रतीक। ल हामी यसरी अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। यहाँको वरिपरिको सुन्दर बजार बस्ती पनि यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यो महाराजगञ्ज रिङ्गरोड चक्रपथतर्फको यो सुन्दर बजार बस्ती हो। वरिपरिको भ्रमण अवलोकन यसरी गर्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। वरिपरि घुमाएर तपाईँहरूलाई मैले देखाउन चाहेँ। ल यस्तो किसिमको छ रिङ्गरोड चक्रपथ। हामी अवलोकन गर्दै अगाडि बढिरहेछौँ। पैदल बाटो पनि साँच्चैकै सुन्दर बनाइएको छ, दुबो रोपिएको छ। यो दुबो तपाईँ देख्न सकिन्छ। ल हेर्नुहोस्, नेपाली दुबो, यो सम्पूर्ण नेपाली दुबो रहेछ। काहीँ कतै चाइनिज दुबो पनि रोपिएको छ भने यो चाहिँ नेपाली दुबो हो, तपाईँ हामी देख्न सक्छौँ। ल नेपालले बनाएको रिङ्गरोड चक्रपथ नेपाली दुबो रोपिएको छ। ल हेर्नुहोस्, बिरुवा भर्खर रोपिएको रहेछ, यो पनि जागिरहेको छ। यो आफ्नै स्रोत साधन नेपालले बनाएको रिङ्गरोड चक्रपथ नारायण गोपाल चोकदेखि चप्पल कारखाना शङ्खपारसम्मको यो रिङ्गरोड चक्रपथमा नेपाली दुबो रोपिएको छ। नेपालले बनाएको नेपाली दुबो नै रोपिएको रहेछ। ल तपाईँ पनि देख्न सक्छ, नेपाली दुबो यस्तो किसिमको छ। ल उतापट्टि पैदल बाटो बनाइएको छ, सर्भिस लेनसँगै, बजार बस्तीसँगै, पसलसँगै, सटरसँगै पैदल बाटो बनाइएको छ। ब्लकहरू ओछ्याइसकिएको छ उतातर्फ पनि, यतापट्टि सर्भिस लेन, यो पैदल बाटो यसरी बनाइएको छ जनसेवाको लागि, जनताको सेवाको लागि, बाटोघाटो सुविधाको लागि मैत्रीपूर्ण बाटो बनाइएको छ। त्यस्तै गरेर यता रोडहरू हेर्नुहोस् त, ठ्याक्कै यो रोड पनि यस्तो सलल फराकिलो छ भने पारिपट्टि पनि यस्तै प्रकृतिको बनाइएको छ है। तपाईँले देख्न सक्नुहुन्छ जस्तो यस्ता छ, उता पारिपट्टि पनि अपोजिट पनि उत्तरतर्फ घाँस दुबो रोपिएको छ। त्यस्तै गरेर रेलिङ लगाइएको छ, स्टिलको बार अनि पैदल बाटो पनि बनाइएको छ, सर्भिस लेन पनि सम्पूर्ण बनिसकेको छ। र साथीहरू सम्पूर्ण बनिसकेको छ। यो नारायण गोपाल चोकदेखि शङ्खपारसम्म बनिसकेको यो अल कम्प्लिट भइसकेको यो रिङ्गरोड चक्रपथ हो। यो तेस्रो खण्ड भनिन्छ। ललितपुर र काठमाडौँको यो रिङ्गरोड चक्रपथ ललितपुरलाई पहिलो खण्ड र यो काठमाडौँतर्फको दोस्रो खण्ड मान्ने हो भने दोस्रो खण्ड, यसलाई विभिन्न खण्डमा विकास गरेको अवस्था हेर्दाखेरि चाहिँ तेस्रो खण्ड भनेर पनि भनिन्छ। यो तेस्रो खण्ड यसरी भनौँ अहिलेलाई। ल तपाईँ हामी देख्न सक्छौँ यो रिङ्गरोड चक्रपथको तेस्रो खण्ड यसरी विकास भइरहेछ। ल घाँस यसरी नेपाली दुबो बिरुवाहरू तपाईँ हामी देख्न सक्छौँ पलाउँदैछ, मुना फेर्दैछ। ल यसरी देख्न सक्छौँ हामी अब यो चप्पल कारखाना चोक आइपुगेको अवस्था छ।
ल तपाईँ पनि देख्न सक्छौँ यो अगाडिको चाहिँ चप्पल कारखाना हो। ल हामी यसरी अगाडि बढ्छौँ, निरन्तर अगाडि बढ्छौँ साथीहरू। यसरी हामी अगाडि बढ्छौँ र हामी धुम्बाराही पनि पुग्छौँ। यता अगाडि दाहिनेतर्फ लाग्यौँ भने धुम्बाराही जाने बाटो अगाडि रहेको छ। हामी यो स्थानलाई चप्पल कारखाना भनिन्छ। ल साथीहरू, हामी पारिपट्टि गएर सिधै उत्तरतर्फ लाग्ने हो भने हामी हाम्स अस्पताल पनि पुग्छौँ। नेपालको प्रसिद्ध अस्पताल हाम्स अस्पताल यहीँ रहेको छ। ठ्याक्कै यो रिङ्गरोड चक्रपथबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। ल यस्तो छ, यहाँ हामी अगाडि शङ्ख पार्क रहेको छ। ठ्याक्कै यहाँभन्दा अगाडि शङ्ख पार्क रहेको छ। अब यो शङ्ख पार्क हामी देख्न सक्छौँ। भाटभटेनी सुपर मार्केटदेखि शङ्ख पार्कसम्मको रिङ्गरोड चक्रपथ यसरी बनिसकेको छ। ल दर्शकबिन साथीहरू, यहाँसम्म बनेको छ है, तपाईँ पनि देख्न सक्छ, टट्ट यहाँ घुमेको छ। यस्तो किसिमको रिङ्गरोड चक्रपथ बनेको छ। अब यतापट्टि बन्न बाँकी छ। ल हेर्नुहोस् त, ठाउँ स्थान यस्तो छ। ठ्याक्कै अगाडिको चाहिँ शङ्ख पार्क हो। अब हामी यसरी जान्छौँ। यो बिटुमिन बनाउँदै गरेको ठाउँ हो, यो बिटुमिन बनाउँदै गरेको ठाउँ हो। ल तपाईँ पनि देख्न सक्छ, यसरी बिटुमिन तयार गरिन्छ यो स्थानमा। रिङ्गरोड चक्रपथ स्थानमा चाहिँ बिटुमिन बनाउनका लागि यहाँ बनाइएको ठाउँ हामी अवलोकन गर्दै हामी जान्छौँ। अब यता ठ्याक्कै अगाडि चाहिँ काम बाँकी छ। यो स्थानमा चाहिँ स्तरोन्नति हुन बाँकी छ रिङ्गरोड चक्रपथ। अब यसरी अगाडि बढ्दै बढ्दै हामी अगाडि बढ्छौँ। ल ठ्याक्कै तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको यो मन्दिर सँगै रहेको शङ्ख पार्क हो। यता रिङ्गरोड चक्रपथ विस्तार हुनु बाँकी छ। अब यतापट्टि हामी शङ्ख पार्क अगाडि रहेको छ। ल शङ्ख पार्क पनि यहाँ गेटबाट हेरिहालौँ है, तपाईँ हामी देख्न सक्छौँ। सँगै रहेको शङ्ख पार्क हुनाले म तपाईँहरूलाई गेटबाट देखाउन चाहन्छु। यो शङ्ख पार्क गेट हो। ल यस्तो छ रिङ्गरोड चक्रपथ सँगै रहेको शङ्ख पार्क। ल हामी हेरौँ एकपल्ट शङ्ख पार्क। ल तपाईँ हामी देख्न सक्छौँ ठ्याक्कै माथिबाट शङ्ख छ। शङ्ख पार्क यस्तो किसिमको छ। ल शङ्ख पार्क देखाउँदै फेरि म लागेँ रिङ्गरोड चक्रपथ हुँदै हामी लाग्यौँ कता, पशुपतिनाथ क्षेत्र गौशालातर्फ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। फेरि हामी बाहिरियौँ शङ्ख पार्क हुँदै। यो रिङ्गरोड चक्रपथसँगै रहेको शङ्ख पार्क हुनाले तपाईँहरूलाई मैले एकचोटि अवलोकन गराएँ, भिजिट गराएँ। साथीहरूलाई शङ्ख पार्क कहाँ पर्दो रहेछ त भन्ने थाहा पाउनुभयो। र यो शङ्ख पार्कसम्म चाहिँ रिङ्गरोड चक्रपथ विस्तार भइसकेको छ, अपग्रेडिङ भइसकेको छ भने यता हुन बाँकी छ। अब हामी यहाँको अवलोकन गर्दै यसरी अगाडि बढिरहेछौँ साथीहरू। तपाईँ हामी देख्न सक्छौँ, म यसरी अगाडि बढिरहेछु, फटाफट अगाडि बढिरहेछु दर्शकबिन साथीहरू। अब हामी शङ्ख पार्क हुँदै हामी गौशालातर्फ जाँदैछौँ है त। ल साथीहरू, यसरी फटाफटमा गौशालातर्फ अगाडि बढेँ। हामी यो रिङ्गरोड चक्रपथ विस्तार हुन बाँकी ठाउँहरू अवलोकन गर्दै हामी गौशालातर्फ हामी जाँदैछौँ है त। दर्शकबिन साथीहरू, हामी पशुपति एरिया आइपुगेका छौँ, गौशाला। तपाईँ हामी देख्न सक्छौँ गौशाला हुँदै यो पशुपति क्षेत्र विकास कोष अगाडि पशुपतिनाथ रहेको छ भने हामी यता अगाडि जाँदैछौँ। यो गौशाला अगाडि रिङ्गरोड चक्रपथ कसरी काम भइरहेछ हामी अवलोकन गर्दै अगाडि बढिरहेछौँ। यता काम बाँकी छ, तपाईँ हामी देख्न सक्छौँ झाडी छ। यता अगाडि तपाईँ हामी देख्न सक्छौँ काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यता तलतिर काम यसरी बढेको छ, पैदल बाटो बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी काम अगाडि बढेको छ, फुटपाथ वे यसरी बनाइएको छ। यता अगाडि ग्राभेल थुपारिएको छ, ग्राभेल थुपारिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ यसरी। र माथिल्लो लेनमा पनि यहाँ थुपारिएको देख्न सकिन्छ। त्यसैले माथिबाट म अवलोकन गरेँ, म यसरी जाँदैछु, तपाईँ पनि देख्न सक्छ। यसरी म अगाडि बढेँ, तपाईँ पनि देख्न सक्छ यसरी अगाडि बढिरहेको छु। ल यसरी अगाडि बढ्दै जाँदा तपाईँ पनि देख्न सक्छ तलबाट पनि ग्राभेल थुपारिएको छ सर्भिस लेनतर्फ, सर्भिस लेन हो तलबाट देख्न सकिन्छ भने यतापट्टि पनि यो लेनमा यसरी हेर्नुहोस् त ग्राभेल थुपारिएको छ। ल यसरी तपाईँ पनि देख्न सक्छौँ नाली बनाइएको छ र यतापट्टि तपाईँ पनि देख्न सक्छौँ यसरी ग्राभेल थुपारिएको छ। अब यहाँ बिचमा सब बेस बनिसकेको रहेछ, बेस बनाउन बाँकी रहेछ, यसरी बुझ्न सकिन्छ।
ल यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यसरी नालीको लागि तयारी छ, वाल उठाइएको छ। यतापट्टि यस्तो किसिमको छ। हामी यसरी अगाडि अवलोकन गर्दै हामी जाँदैछौँ। ल यस्तो छ बजार बस्तीहरू, सुन्दर बजार बस्ती हामी अगाडि हेर्दै बढ्छौँ। अगाडि बागमती नदी रहेको छ। अब हामी बागमती नदी पार गर्छौँ र पारिपट्टि पनि काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ यो रोड हुँदै हामी जान्छौँ है त। ल यसरी अगाडि बढ्दै जान्छौँ, वर्ल्ड हेरिटेज अवलोकन गर्दै रिङ्गरोड चक्रपथ यो बागमती नदी तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि सुकुम्बासी बस्ती भत्काइएको छ भने यता बागमती नदी सलल्ल भएको छ। म यसरी बगेर अगाडि बढिरहेको छु, म निरन्तर अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी म बढिरहेको छु, अगाडि बढिरहेको छु। अगाडि बढ्दै यहाँको दृश्यावलोकन गर्न लागिरहेको छु। ल यसरी रिङ्गरोड चक्रपथ परिक्रमा गरिरहेको छु। आज हाम्रो निकै लामो यात्रा भएको छ, यसरी देख्न सकिन्छ। अब यहाँ अगाडि काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ रिङ्गरोड चक्रपथसँगै। अब यता हामी अवलोकन गर्छौँ के के काम भएको छ, हामी हेर्दै जाउँ है त। ल यसरी म जान्छु, अगाडि बढेँ। ल यहाँ बाटो क्रस गरौँ। ल तपाईँ हामी देख्न सक्छ यसरी म अगाडि बढेँ। यहाँ फुटपाथ वे यसरी बनाइएको छ। ल देख्न सकिन्छ। तिलगङ्गा अगाडि रहेको छ, तिलगङ्गा आँखा अस्पताल यसरी चिटिक्क बनाइएको रहेछ। यो पैदल बाटो तपाईँ हामी देख्न सक्छौँ, पैदल बाटो यसरी बनाइएको छ। नालीको लागि यहाँ छेउमा यस्तो बनाइएको छ कुलो जस्तो। यतापट्टि ग्राभेल यसरी थुपारिएको छ। ग्राभेलहरू तलबाट सब बेस बनिसकेको रहेछ भने यता बेस बन्दै रहेछ, बनाउनलाई रेडी छ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो ब्लक ओछ्याइएको छ। ल तलबाट पनि यसरी ग्राभेल थुपारिएको छ। ठ्याक्कै उतापट्टि पनि ब्लक ओछ्याएर पैदल बाटो बनाइएको छ। यसरी हामी अवलोकन गर्दै जान्छौँ। कति काम के भयो मूल्याङ्कन गर्नु होला। योभन्दा अगाडि आउँदा पनि यस्तो कामहरू यहाँ तलको सब बेस बनाइएको थियो भने अब यता मासतिर थप्ने काम भइरहेको छ। अब यो सब बेसमाथि बेस बनाउने काम जस्तो छ हेर्दाखेरि, प्रकृति हेर्दा यो प्राविधिक कुरा हो, तैपनि तपाईँहरू हेरिरहनु भएको छ कस्तो के हो छुटाउनु होला। मलाई चाहिँ त्यस्तो लाग्यो। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी ब्लक ओछ्याइएको छ र अगाडि ब्लक ओछ्याइएको छ। यसरी हामी जान्छौँ अगाडि, यस्तो कामहरू भइरहेछ। ल यसरी रिङ्गरोड चक्रपथ उतापट्टि देख्न सकिन्छ, पुरानो पुरानो लेन हो यो। यसरी पुरानो लेन छ। अब यो विस्तार हुन्छ। यो हामी पैदल हिँडिरहेको ठाउँ चाहिँ विस्तार हुने हो। अब यतापट्टि पनि रिङ्गरोड चक्रपथ नयाँ बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो कर्निङ लगाइसकेको अवस्था रहेछ। अब हामी यसरी हेर्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी ग्राभेल थुपारिएको छ, मङ्गलहरू यसरी छोपिएको छ, बनाइएको छ। ल यसरी हामी देख्न सक्छौँ यो पुरानो लेनलाई चाहिँ विस्तार गरेर ठुलो फराकिलो पुरानो लेन बनाइनेछ भने नयाँ लेन यताबाट देख्न सक्छौँ। ल यसरी काम अगाडि बढेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी ब्लकहरू ओछ्याइएको छ। ल यसरी ल्याइएको छ तपाईँहरू टाइल ब्लकहरू। ल तलबाट पनि यसरी चाहिँ ग्राभेलहरू ल्याइएको छ। ल यसरी हामी देख्न सक्छौँ यो गौशालामा रिङ्गरोड चक्रपथ स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। यो आफ्नै स्रोत साधनबाट, नेपालको आफ्नै स्रोत साधनबाट बनिरहेको यो रिङ्गरोड चक्रपथ तपाईँ हामी देख्न सक्छौँ। यसरी बनिरहेको छ क्रमसँगले बजेट अनुसार क्षमता अनुसार बनिरहेको होला, यसरी बुझ्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी तपाईँ हामी हेर्दै हेर्दै अवलोकन गर्दै अगाडि बढ्छौँ। यता बनाउनु बाँकी छ, बन्न बाँकी ठाउँ पनि हेर्दै जाउँ। ल यस्तो छ, माथिबाट गल्फ खेल्ने ठाउँ मैदान हो। अगाडिको दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ। यो गौशालातर्फको गौचरण हो भनेदेखि ज्याकारान्डा फुलहरू फुलिसकेका छन्। योभन्दा अगाडि फुलले ढकमक्क थिए, ज्याकारान्डा फुलले फुलहरू फुलिसकेका छन् भने यता विस्तारित हुन बाँकी छ रिङ्गरोड चक्रपथ तपाईँ हामी देख्न सक्छौँ। ल हामी गौशाला तिलगङ्गा हुँदै हामी एयरपोर्ट नजिक आइसकेको अवस्था छ। ल यसरी देख्न सकिन्छ सुन्दर दृश्यहरू, यहाँको वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी यसरी अगाडि बढ्यौँ। हामी यो गौचरण गौशालाको यो गल्फ अगाडि खेलिन्छ। र यो चाहिँ सिनामङ्गल नजिक छौँ, तिलगङ्गा हामी कटिसकेका छौँ, एयरपोर्ट नजिक नजिक छौँ भने हामी चाहिँ अब यसरी अगाडि बढ्दै रिङ्गरोड चक्रपथ अवलोकन गर्दै। ल साथीहरू, हामी रिङ्गरोड चक्रपथ अवलोकन गर्दै गर्दा गौशाला तिलगङ्गा हुँदै हामी अगाडि गल्फ खेल्ने ठाउँ मैदान रहेको छ भने यो जाक्रान्डा फुलहरू फुलेको स्थान हो। तर अहिले सिजन अफ भइसकेको छ। केही दिन अगाडि यहाँ ढकमक्क बैजनी रङको निलो ज्याक्रान्डा फुलेर शोभा बढाएको थियो भने अहिले चाहिँ तपाईँ हामी देख्न सक्छौँ अहिले फुलिसकेको अवस्था छ। यो सुन्दर ठाउँबाट म अवलोकन गर्दै हिँडेँ। यता अगाडि रिङ्गरोड चक्रपथ छ भने हामी चाहिँ यो सुन्दर ठाउँबाट अवलोकन गरौँ है। यो चाहिँ नि ज्याक्रान्डा फुलको बोटको बिरुवा रुख, ठुल्ठुला रुख छन्, बुढा रुखहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल यस्तो छ, यो ज्याक्रान्डा फुलको बोट हो। सुन्दर ठाउँ अवलोकन गर्दै हामी जान्छौँ। यता रिङ्गरोड चक्रपथ हो भने रिङ्गरोड चक्रपथसँगै रहेको यो पैदल बाटो यस्तो सुन्दर रहेको छ। त्यसैले मैले यो रिङ्गरोड चक्रपथ भ्रमण गर्दै गर्दा यो ठाउँ पनि देखाउन चाहेँ। ल यसरी हामी अवलोकन गर्दै अगाडि बढ्छौँ, भिजिट गर्दै सुन्दर ठाउँको दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेको छ। ल हेर्नु साथी हो, यता अगाडि रहेको छ रिङ्गरोड चक्रपथ। रिङ्गरोड चक्रपथ अगाडि हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँको अवलोकन गर्दै भिजिट गर्दै म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी यो गौशाला, गौचरण, गल्फ खेल्ने मैदान तपाईँ पनि देख्न सक्छौँ। अगाडि एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हामी चाहिँ जान्छौँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक आइसकेका छौँ भने हामी कोटेश्वर जान लागेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। रिङ्गरोड परिक्रमा गरिरहेका छौँ। आज हामी रिङ्गरोड परिक्रमा वरिपरि गर्दै यहाँको विकासको कामहरू सम्पूर्ण जानकारी लिँदै सुन्दर दृश्यहरूको अवलोकन गर्दै मजा लिँदै हामी अगाडि बढिरहेछौँ दर्शक साथीहरू। ल हामी कोटेश्वर पुगेर त्यहाँको सम्पूर्ण दृश्यहरू केही नयाँ कुराहरू छन् भने देखाउने प्रयास गरौँला है त। गौशालाबाट तिनकुने आइपुगिन्छ। ल हामी यसरी अगाडि बढिरहेको छौँ। रिङ्गरोड चक्रपथ भ्रमण गर्ने कार्यक्रममा छौँ। हामी वरिपरि परिक्रमा गरिरहेछौँ रिङ्गरोड चक्रपथ। अब यता तिनकुनेतर्फ पनि हामी हेरौँ, थुप्रै दाजुभाइ भतिजाहरूको उपस्थिति छ। ल तपाईँ देख्न सक्छ यो तिनकुनेमा यस्तो खेल खेलिँदो रहेछ। हामी तिनकुनेमा प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त, तिनकुनेमा भाइ भतिजाहरूको जमात। ल यसरी यहाँ तिनकुनेमा खेलिँदो रहेछ भलिबल, फुटबल, बास्केटबल। बास्केटबल चाहिँ सरी छैन रहेछ, क्रिकेट रहेछ, क्रिकेट। ल क्रिकेट रहेछ। ल यस्तो छ यहाँ त भयङ्कर भाइ भतिजाहरूको उपस्थिति देख्न सकिन्छ। यो तिनकुनेमा त विशाल खेल खेलिँदो रहेछ है। प्रत्येक दिन जसो यहाँ क्रिकेट, फुटबल, भलिबल, विशेष गरेर भलिबल विभिन्न टिमहरू देखियो। नेट देख्न सकिन्छ अगाडि र क्रिकेट र भलिबलको विशेष कार्यक्रम हुने रहेछ यस स्थानमा। ल तपाईँ पनि देख्न सक्छ। अब यसरी भ्रमण गर्दै अवलोकन गर्दै म रिङ्गरोड चक्रपथको परिक्रमा गरिरहेको छु। तपाईँ पनि देख्न सक्छ रिङ्गरोड चक्रपथको परिक्रमा गर्दै गर्दा यहाँनिर यस्तो खेल मैदानमा यो तिनकुनेको उपयोगिता गरेको पाइयो। ल यसरी देख्न सकिन्छ। ल यसरी देख्न सकिन्छ यो तिनकुनेमा। ल यो स्थानमा विशेष गरेर भलिबल धेरै टिम देखियो भने त्यस्तै क्रिकेट खेल्ने साथीहरू पनि थुप्रै देखियो। भाइ भतिजाहरूको यसरी यो तिनकुनेमा खेल खेलिरहेको दृश्य हामी हेर्दै हामी रिङ्गरोड चक्रपथ परिक्रमा गरिरहेछौँ। हामी रिङ्गरोड चक्रपथ परिक्रमा गरिरहेछौँ। हामी अब जान्छौँ कोटेश्वरतर्फ है त। ल दर्शकवृन्द साथीहरू, यसरी हामी चाहिँ यो तिनकुनेबाट एक्जिट हुँदैछौँ। ल दर्शकवृन्द साथीहरू, म यसरी एक्जिट हुँदैछु, फटाफट म अगाडि एक्जिट हुँदैछु। यो कोटेश्वर क्षेत्रको तिनकुने हो। अब म कोटेश्वर चोकतिर लाग्दैछु है त। यसरी म अगाडि बढेँ कोटेश्वर चोकतर्फ। यसरी जान सकिन्छ तिनकुनेबाट कोटेश्वरतर्फ।
ल यसरी रिङ्गरोड चक्रपथ तिनकुनेबाट चाहिँ म कोटेश्वरतर्फ लाग्दैछु साथीहरू। ल यसरी देख्न सकिन्छ हामी तिनकुने कोटेश्वर हुँदै अगाडि बढ्दैछौँ। अगाडि के कस्तो छ सम्पूर्ण दृश्यावलोकन गराउँदै म अगाडि बढ्नेछु है त। ल यसरी जान सकिन्छ, तपाईँ पनि देख्न सक्छौँ हामी कोटेश्वर चोक पुग्ने लागेको दृश्य हो। यसरी हामी अगाडि जान सक्छौँ। अगाडि अवलोकन गर्दै भ्रमण गर्दै सुन्दर दृश्यावलोकन गराउँदै हामी अगाडि बढ्छौँ। यो बगैँचा पनि सुन्दरै छ, बगैँचा पनि सुन्दर रहेछ। हामी यसरी अगाडि बढ्छौँ कोटेश्वरतर्फ। रिङ्गरोड चक्रपथ परिक्रमा गर्ने क्रममा तिनकुने हुँदै हामी कोटेश्वर आइपुगेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ कोटेश्वरमा यहाँ विकासको कामहरू पनि भइरहेछ। यो अगाडि माथि पुल देख्न सक्छौँ, आकाशे पुल। आकाशे पुलसँगै यहाँ एउटा बेस बनेको छ। आकाशे पुल फेरि नयाँ बन्दैछ। ल तपाईँ पनि देख्न सक्छौँ यो बेस यसरी बनेको छ, यो ढलान गरिसकिएको छ। यसरी तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् यस्तो बनेको छ। यो आकाशे पुल फेरि यहाँ बन्दैछ। यो पुरानो आकाशे पुल हो भने नयाँ यसरी बन्दैछ। तपाईँ पनि देख्न सक्छौँ सँगै आकाशे पुल बनिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसरी बेस उठाइएको छ, तलैबाट जग उठाइएको छ, नटबोलहरू कसिएको छ। अब यसमाथि उठाइन्छ। ल देख्न सकिन्छ यो यसरी यो पुरानो आकाशे पुल हुँदै नयाँ आकाशे पुल बनिरहेको दृश्य हामी अवलोकन गर्दै यहाँको बजार बस्ती यस्तो छ। तपाईँ पनि देख्न सक्छ कोटेश्वरमा रहेको पुरानो र नयाँ आकाशे पुल, नयाँसँगै आकाशे पुल वान वे थियो, भर्याङ अब टु वे हुनेवाला छ। अब यसरी हामी देख्न सक्छौँ यहाँको वरिपरिको बजार बस्ती। म यसरी अगाडि बढिरहेको छु। तपाईँ हामी ललितपुर काठमाडौँ वरिपरि घुम्दा एउटा रोटी बनिसकेको छ। यहाँ अगाडि एउटा पार्टी देख्न सक्छौँ, फल्चा। यो फल्चा यसरी देख्न सकिन्छ भने यो फल्चा बनेको छ। अब यो फल्चामा आराम गर्नु पर्यो र यहाँहरूसँग पनि विश्राम लिनु पर्यो। यहाँहरूको शुभ दिन रहोस्, सबैको जय जय होस्। हस्त, बाई बाई, नमस्कार।